साथीहरू, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइरहेका छु। साथीहरू, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरू, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो सबै भिडियो तपाईहरुको टिकटक आइडीमा हेराउने गर्छ। यदि तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो भिडियोहरुलाई हेर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, हेर्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि कमेन्ट गरेको भिडियोहरुलाई कसरी हेर्ने। यदि तपाईहरुले हेर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो भिडियोहरु हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। कमेन्ट गरेको भिडियोहरु हेर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि स्टुडियो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो भिडियोहरुलाई हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन, यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो भिडियोहरुलाई हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ एरोको अप्सन, यता एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडियो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडियो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीको सम्पूर्ण सेटिङहरू हेर्न सक्नुहुनेछ। अब साथीहरु तपाईहरुले यता आइसकेपछि के गर्नुहोला, यता एक्टिभिटी कन्टेन्टको अप्सन छ नि, यता एक्टिभिटी कन्टेन्टको अप्सनमा क्लिक गर्नुहोला। एक्टिभिटी कन्टेन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सानो पनि स्टुडियो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो कमेन्ट गरेको भिडियोहरु हेर्नको लागि तपाईहरुले के गर्नुहोला, यता तपाईहरुले हेर्न सक्नुहुन्छ कमेन्ट हिस्टोरीको अप्सन छ नि, यता कमेन्ट हिस्टोरीको अप्सनमा क्लिक गर्नुहोला। कमेन्ट हिस्टोरीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टोरी पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट हेर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीले जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो सबै भिडियो तपाईहरुको यता हेराउने गर्छ। साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको हुन्छ नि त्यो सबै भिडियो तपाईहरुको पनि मोबाइल फोनमा यता चाहिँ हेराउने गर्छ। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीले यतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएका छौँ। साथीहरु तपाईहरुले यता स्क्रल गर्दै जानुहुन्छ, आउँदै गर्छ भिडियो आउँदै गर्छ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको हुन्छ नि त्यो सबै भिडियो तपाईहरुको यता हेराउने गर्छ। अब साथीहरु म गइरहेको छु यताबाट ब्याक। साथीहरु तपाईहरुले पनि यता हेरिसकेपछि यताबाट ब्याक जानुहोला। अब साथीहरु म गइरहेको छु टिकटक एप्लिकेसनबाट नै ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट जतिवटा भिडियोहरुमा कमेन्ट गर्नुभएको छ नि त्यो भिडियोहरु हेर्नको लागि सिकिसकेको होला। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट कमेन्ट गरेको भिडियोहरु हेर्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियो यति नै थियो, बाई।